So hi guys and good morning. So everyone, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु र आजको नयाँ भ्लगमा सबैजना welcome गर्न छु। एकदम छोटो भ्लग हुनेछ यो चाहिँ। र आज चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ मेन यो भ्लग ल्याउनुको मेन चाहिँ कारण भनेको चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई खुलाउने नै छु। र सो सबैजनालाई फेरि पनि welcome गर्न चाहन्छु। र फर्स्ट टाइम मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ मेरो भिडियो भने चट्ट लाएर सब्सक्राइब हान्न चाहिँ नबिर्सनु होला है। ल त्यही भन्न चाहन्छु। र अहिले चाहिँ बिहानी समय 7 भइसकेको छ र म चाहिँ अहिले हेर्न सक्नुहुन्छ हल्का यसो ड्रेसेस लगाएको अवस्थामा देखिराख्नु भएको छ। सो कारण चाहिँ के हो भन्दाखेरि आज यसो तलतिरसम्म जाउँ भनेर सोचिरहेको छु। तलतिरसम्म भनेको यात्रा चाहिँ अलिकति 2-3 घन्टाकै हो र जानुपर्ने चाहिँ आज हामी झापा बिर्तामोड जाने आज छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज बिर्तामोडतिर झर्दैछु र मेन जानुको कारण सबै कुराहरू म स्पष्ट भिडियोमा राख्ने नै छु। र सो गाइज होइन, अनि एकदमै आज बिहानै छिटै हिँड्ने भनेर मैले प्लानिङ बनाइरहेको छु। त्यसले गर्दाखेरि अहिले चाँडो चाँडै निस्किनु पर्ने छ। र मेन भनेको अब तपाईँहरूलाई म मेरो आफ्नो पोइन्टमा तपाईँहरूलाई कुरा राख्न गइरहेको छु है त गाइज होइन। सो मेन भनेको चाहिँ अब मैले चाहिँ सो बाइक सेल गरिसकेको छु कि मेन भनेको चाहिँ होइन। सो मेरो तपाईँलाई थाहा छँदैछ मेरो 220 जुन चाहिँ बाइक थियो त्यो चाहिँ मैले एकदम सेल हानिसकेको छु। मतलब चाहिँ मैले चाहिँ अब बेचिसकेको छु भनौँ न। मेन चाहिँ अब कसलाई बेचिरहेको छु, कहाँ बेचिरहेको छु भन्ने कुराहरू भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नै गाउँकै होइन छिमेकी मेरो भान्जालाई आज दिँदैछु यो बाइक चाहिँ। घर नजिकै मेरो तलतिर पर्नुहुन्छ उहाँको घर चाहिँ अलिक यहाँ तल बाटो छेउमा। र उहाँलाई चाहिँ मैले यो बाइक आज बेच्दैछु, किनभने उहाँले पनि अस्तिदेखि मैले बेच्ने हुँदाखेरि चाहिँ उहाँले किन्ने विचार गर्नुभयो होइन। अनि उहाँहरूले घर परिवार सबैजना सल्लाह गरिसकेपछि चाहिँ उहाँले हामी एकदमै अब फाइनलमा पुगिसकेका छौँ। र अनि सो उहाँ पनि एकदम बिहानै आज चाहिँ म बिहानै जान्छु। अनि अब उहाँले दिएको जुन पैसा छ त्यसले चाहिँ म फेरि एउटा नयाँ स्कुटर, मैले चाहिँ एकदम स्कुटर किन्ने भनेर सोचेर म चाहिँ जाँदैछु। मैले फोन पनि गरिसकेको छु र मैले त्यो रिकन्डिसनमा होइन, धुलाबारी रिकन्डिसन जुन चाहिँ तपाईँलाई थाहा छ चाहिँ एकदमै टिकटकमा पनि निकै भिडियोहरू आउने गर्छ जुन धुलाबारी रिकन्डिसनको। र मैले त्यहाँ विचार गरेको छु, त्यहाँ भएन भने कुनै अरू छ होइन, बिर्तामोड रिकन्डिसन हाउस छ, त्यस पछाडि यतापट्टि बाइकर्स जोन भन्ने रहेछ बिर्तामोडको, हो त्यहाँनिर अब बुझ्नेछु। तर पहिलो नम्बरमा त धुलाबारी रिकन्डिसनमै जान्छु, किनभने त्यहाँ मैले फोन कन्ट्याक्ट भइसकेको छ, म्यासेजहरू सबै भइसकेको छ, उहाँ स्कुटरको फोटोहरू सबै पठाइसक्नु भएको छ कि। अनि त्यो हुँदाखेरि म त्यहाँ जानेछु। र अनि भान्जा बिहानै आइसक्नु भएको छ। म लगभग आइतबार चाहिँ बिहान आउनु 6:30तिर, म त्यस पछाडि तपाईँलाई बाइक दिन्छु र अनि हामी पनि चाँडै गरेर निस्किन्छौँ भनेर भनेको थिएँ। अनि त्यही भएर अनि मैले चाहिँ आज हाम्रो भान्जा दावा तामाङलाई चाहिँ म आज दिँदैछु। जे होस् हाम्रो एकदम बाइक हस्तान्तरण हुँदैछ र एकदम दुःख पनि लागेको छ, किन भन्दा यो बाइक मैले बेच्नुको मेन उद्देश्य भनेको अब मेन कारण भनेको चाहिँ अब मेरो स्वास्थ्यमा समस्या पहिलो नम्बरमा हो, सबैभन्दा ठुलो। अनि त्यसले गर्दाखेरि यो मैले सेल गर्न गइरहेको छु होइन। त्यही हो समस्या, त्यही हो कारण, त्यही हो। अनि त्यसले गर्दाखेरि र अनि अलिकति बढी नै प्रब्लम आयो, त्यसले गर्दा अब सानै सानै स्कुटर कुदाउँ, अब गाडीमा के छ भन्दाखेरि अलिकति कम्फर्ट पनि हुन्छ स्कुटर होइन। त्यसले गर्दाखेरि अनि त्यस्तै अब मैले कुदाउने निर्णय गरेँ, त्यही भएर बेच्दैछु। अब मेरो मेन गाडीको कुरा भन्नुपर्दाखेरि चाहिँ 2020को बिचतिरको हो क्या, बिचतिरको हो। अनि अहिलेको यसको रनिङ भनेको चाहिँ लगभग 29,000 पुगिसकेको छ। रनिङ 29,000, एकदमै फ्रेस छ गाडीको, कुनै पनि कन्डिसनहरू कुनै पनि बिग्रेको छैन होइन। एका अब मैले आफू सेकेन्ड, अब यो चाहिँ सिङ्गल ह्यान्ड हो नि त, मैले मात्रै कुदाइरहेको छु। कहिलेकाहीँ यसो गाउँघरमा अब कतै जाँदाखेरि साथीभाइहरू यसो कुदाउन दिन्थेँ, तर त्यस्तो भनेको चाहिँ कसैलाई कुदाउन दिएर त्यो रफली त्यो गर्ने पनि भनेको छैन होइन। अब त्यो एउटा भान्जाले हेरेरै पनि किनिरहनु भएको छ क्या। अब मैले मामा कस्तो कुदैछ मामाको कसले अब यो गाडीहरू सबै विचार गरेरै किनिरहनु भएको छ। र मैले अब भान्जालाई ठिकै एउटा रिजनेबल प्राइसमै दिएको छु, त्यस्तो धेरै उ पनि होइन होइन। भान्जालाई ठिकै मैले लगभग लगभग मलाई लाग्छ भान्जाले यत्तिको बाइक यत्तिको प्राइसमा पाउनु उहाँको लागि ठुलै कुरा हो। किन भन्दा यो जुन बाइक छ यो बाइक रिकन्डिसनमा दिएर बेच्ने हो भने यसलाई लगभग 2 भन्दा माथि नै भन्छन् है। त्यसले गर्दाखेरि मैले भान्जालाई एकदमै अब हामी गाउँघरमा होइन कुनै पनि किसिमको त्यस्ता मनमा चाहिँ त्यो बिजाउने किसिमको कुराहरू नहोस् भनेरै मैले एउटा विचार गरेर दिइरहेको छु। अब कहिलेकाहीँ मै पनि अब भान्जा यसो है भन्दाखेरि म उहाँको अब घर नजिकै हुँदाखेरि चाहिँ के छ भन्दाखेरि उहाँसँग मैले सेयरिङ पनि गर्न पाउँछु। यो मेन भनेको होइन गाउँघरमै भइसकेपछि, अनि गाउँघरमा बेचिसकेपछि चाहिँ अलिकति धेरै विचार गरेर बेच्नुपर्ने हुन्छ। त्यही भएर मैले यो बाइक चाहिँ अब मेरो भान्जालाई आजदेखि चाहिँ म दिँदैछु। र अनि अलिकति मनमा पनि थोरै।
दुःख पनि महसुस भइरहेछ। किन भन्दा यो बाइकले मलाई यति धेरै अब 29,000 किलोमिटरसम्म कुद्दाखेरि मलाई यसले मेन भनेको चाहिँ काठमाडौँसम्म पुऱ्याएर काठमाडौँबाट ल्याएको छ क्या। अब त्यो भनेको चाहिँ मैले सोचेको थिएँ म बाइक ठुलो बाइक हेभी गाडी भयो भने चाहिँ काठमाडौँ पुगेर म काठमाडौँबाट आउँछु, म त्यो यात्रामा निस्किन्छु भनेर निस्केको जुन समय छेड थियो त्यो समय छेडमा चाहिँ मलाई यसले धेरै नै अब भनौँ न काठमाडौँ पुऱ्याएर ल्याएको अवस्था छ कि अब यति धेरै अब जहीँ त्यहीँ पनि यता कुद्ने होइन, जहीँ त्यहीँ पनि अब सजिलैसँग चाहिँ होइन एकदम यसले चाहिँ मलाई धेरै नै अहिलेसम्म जति मैले कुदाएँ होइन, काहीँ पनि त्यस्तो कुनै पनि समस्या नभइकन अहिलेसम्म मलाई यहाँसम्म ल्याइ पुऱ्याएको छ। एकदम दुःख लाग्छ नि त होइन। सो त्यही हो, आजदेखि चाहिँ जे होस् मेरो 220को र मेरो सम्बन्धमा चाहिँ थोरै फाटो आएको छ, जे होस् अलिकति छुट्ने बेला आएको छ। तर छुट्ने भए तापनि हामी सधैँ हाम्रो देखाभेट हाम्रो भेटघाट भइरहन्छ, यो चाहिँ छँदैछ होइन। सो त्यही हो। अनि अब चाहिँ म बाइक निकाल्छु, अनि त्यस पछाडि भान्जालाई दिन्छु, ब्लु बुक पनि दिन्छु। अनि पास गराउने कुरामा चाहिँ एक दुई दिन अब म आज स्कुटर लिन जाँदैछु, अनि आएर अनि त्यो कुनै दिन टाइम मिलाएर चट्ट लगाएर उहाँलाई चाहिँ पास गराइदिन्छु है त। त्यही हो। अनि भान्जा आउनु भएको छ, म उहाँलाई दिन्छु। उहाँहरूको घर व्यवहार सबै कुराहरूमा उहाँको चाहिँ सरसल्लाह भएर उहाँले किन्न लाग्नु भएको छ। अब मेन भनेको उहाँले अलिअलि कुदाउनु भएको हो, तर अब आज भनौँ न राम्रोसँग जानिरहनु भएको छैन। अब त्यो कुराहरू त अब कुदाउँदै गएपछि जान्नुहुन्छ त्यो हो होइन। जब कि आफूसँग सामान छ भने त्यसलाई हामी प्रयोग गर्दै जाँदाखेरि त्यसको अनुभव लिँदै जाने हो, त्यो कुराहरूलाई सिक्दै जाने हो होइन। त्यसले गर्दाखेरि उहाँले अब आज म तल घरसम्म पुर्याइदिन्छु, घरसम्म लगिदिन्छु, अनि बाँकी कुरा उहाँले अब सिक्ने कुराहरू होइन सबै कुराहरू अब उहाँले नै गर्नुहुनेछ। जस्तै त्यही हो गाइज। अब भने चाहिँ म निकाल्छु बाइक है त। भान्जा अब हाम्रो भान्जालाई पनि म तपाईँहरूलाई भिडियोमा राख्नेछु। ल हाम्रो भान्जा चाहिँ उहीँ हुनुहुन्छ है। ल यो भिडियो चाहिँ युट्युबमा आउने नै छ होइन। मजाले यो यति मात्रै राख्नेछु, यो बाइक दिएको अनि यताउता गरेर राख्नेछु। अब अरू कुरा भनेको चाहिँ खासै भिडियोमा राख्ने छुइनँ। अब अरू कुरा चाहिँ बाँकी राख्दै जानेछु भिडियो भन्ने छु। भान्जा उहीँ हुनुहुन्छ, भान्जाले अब राख्दै हुनुहुन्छ, के भन्छ लग्दै हुनुहुन्छ, आज म दिँदैछु र अनि त्यो बाँकी कुरा हुँदै जान्छ। अस्ति आउँदाखेरि धोई पखाली अनि सबै इन्जिनहरू कस्न लाग्यो वरि सबै कुराहरू हेर्न लागेको छु। अलिकति यहाँनिर अगाडि त्यो के छ भन्दाखेरि यो स्ट्रिङको उसमा समस्या आइरहेको थियो, हल्का हलिरहेको थियो, त्यो पनि कस्न लागेको छु। बाँकी कुरा सबै मेन्टेन एकदमै, यसको चाहिँ मेन्टेनेन्स अब भनौँ न यसको चाहिँ सबै कन्डिसन एकदम ठिक छ। बाँकी अब मैले सर्भिसिङ पनि धेरै अस्ति एकचोटि बिर्तामोड जाँदाखेरि सर्भिसिङ गराइसकेको छु। ल अब सर्भिसिङ गरिकन लगभग धेरै कुद्यो भनेको 300-400 किलोमिटर कुदिसक्यो होला। अब बाँकी भनेको 700-800 किलोमिटर कुद्दाखेरि भान्जाले सर्भिसिङ गर्नुहुनेछ भन्ने लागेको छ। अरू कुरा ठिक छ, मोबिल टाइममा चेन्ज गर्ने हो भने सबै कुराहरू भयो भने त बाइक एकदमै स्मुथ छ, फ्रेस छ, सबै कुरा ठिक छ। अब यही हो, आजदेखि हामी बिचमा चाहिँ भेट चाहिँ हुनेछ, तर अब सधैँको लागि चाहिँ साथमा चाहिँ हुने छैन भन्ने लागेको छ है। एकदम दुःख लाग्दो कुरा छुट्टै हुन्छ, यस्तै हो होइन। अब यो साधन भन्ने कुरा चाहिँ अब मान्छे मान्छे बिचमा त छुट्नुपर्छ, एकअर्कामा चाहिँ होइन चाहिँ छुट्नुपर्ने अवस्था त हुन्छ भने अब यो सामानको कुरा। तर पनि अब यति सामान आफूले जुन भनौँ न आफूले किनेको सामानलाई चाहिँ जुन तरिकाले आफूले चाहिँ प्रयोग गरिरहेको हुन्छ, जसरी चाहिँ स्याहार गरिरहेको हुन्छ, पछि अब त्यही हो बेच्ने टाइममा चाहिँ अलिकति मनमा थोरै किसिमको आउँछ नै होइन, दुःख चाहिँ आउँछ। केही छैन, अब आजदेखि जान्छ नै होइन। ल आजबाट चाहिँ यसलाई मैले भान्जालाई दिँदैछु। लु अब निक्लिसक्यो। अब चाहिँ भान्जालाई दिनुपर्ने मैले एउटा चिज भनेको, ल अब भान्जालाई मैले यो ब्लु बुक चाहिँ दिनुपर्ने हुन्छ। बाँकी फाइलहरू अब त्यो चाहिँ पास गर्ने टाइममा भान्जालाई म दिनेछु। र यसमा पनि ब्लु बुकमा पनि अब सबै कुराहरू हुन्छ यहाँनिर होइन। अब मेरो मात्रै अहिले चाहिँ मेरैमा भइरहेछ। अब भान्जालाई एक दुई दिनमा टाइम मिलेपछि र अनि सँगसँगै अनि त्यस पछाडि चाहिँ यो म पास गराइदिनेछु होइन। सबै कुराहरू अब टाइममै गर्दा राम्रो भन्ने कुरा लागेको छ। ल यस्तो गाइस निकालिसकेको छौँ। अब भने चाहिँ म पनि भान्जालाई दिइसक्छु, यो ब्लु बुक दिन्छु होइन भान्जा। अनि त्यस पछाडि चाहिँ भान्जाले अरू कुराहरू सबै यो चाहिँ भान्जालाई म दिनेछु। भान्जा यो चाहिँ अब भान्जालाई ल भान्जासँग अब मैले भएभरको सामग्री दिइसकेको छु। अब बाँकी एक दुई फाइल छ, त्यो दिनेछु। अनि कुरा भनेको त्यही हो। है गाइज, अब कहिलेकाहीँ हाम्रो अब देखा भेट भन्छ, हाम्रो सँगसँगै के हुन्छ भन्दाखेरि यसो कहिलेकाहीँ म पनि उसलाई साथमा हुनेछ कहिलेकाहीँ भन्ने कुरो लागेको छ होइन। भान्जासँग हामी सेयरिङ भइ नै हाल्छ कहिलेकाहीँ यसो कुनै टाइममा त्यस्तै परेको अवस्थामा। र यस्तै छ, मैले यस्तो ग्राफिक्सहरू पनि हल्का यसो हल्का स्टिकरहरू लगाएको थिएँ, ठिकै छ। अहिलेसम्म स्टिकरहरूमा कुनै उयो आएको छैन। यो चाहिँ अस्ति एकचोटि उसमा पर्दा कोरिएको थियो कि भन्छ, त्यहाँ ठिकै छ। ए यो चाहिँ म निकाल्छु है, यो चाहिँ निकाल्न बिर्सिरहेको छु।